नमस्ते, हामी आज एउटा लाटोकोसेरोको खोजीमा छौँ। यो लाटोकोसेरोलाई चाहिँ स्नोई आउल भन्ने गर्छ। यसले चाहिँ एकदम माथिको नर्दर्न पार्टमा आर्कटिक रिजनमा ब्रिडिङ गर्ने गर्छ र त्यो ब्रिडिङ गरिसकेपछि अब त्यहाँ धेरै चिसो हुन्छ भनेपछि ऊ चाहिँ तलतिर झर्छ। अनि यो ठ्याक्कै यही भिडियो बनाउँदै गर्दाखेरि अथवा यहाँ हामीले चरा खोज्दै गर्दाखेरि चाहिँ एकजनासँग कुरा भयो। अनि उसले के भन्यो भने के गरेर भनेर सोद्धाखेरि मैले लाटोकोसेरो हेरिरह भने, अनि दिउँसो पनि लाटोकोसेरो देखिन्छ भनेर सोधेँ। अनि मलाई ठ्याक्कै दिमागमा आयो कि धेरै मान्छेले के सोध्छन् अथवा त्यो सोचेको पाइन्छ भने लाटोकोसेरोहरूले चाहिँ दिउँसो आँखा देख्दैनन् र उनीहरू राति मात्र सक्रिय हुन्छन् भन्ने सोध्छन्। लाटोकोसेरोले दिउँसो आँखा नदेख्ने होइन, दिउँसो मजाले आँखा देख्छन्, जत्तिकै राम्रो देख्छन्, तर उनीहरू कस्तो हुन्छन्, सक्रिय चाहिँ हुँदैनन्। धेरै प्रजातिको लाटोकोसेरोहरू चाहिँ राति सक्रिय हुन्छन्, तर संसारमा यस्तो लाटोकोसेरो नै हुन्छन् जुन चाहिँ दिउँसै सक्रिय हुन्छन् है। धेरै चाहिँ क्रेपस्कुलर हुन्छन्, जुन भनेको बिहान र बेलुका साँझ अथवा चाहिँ बिहानको के भन्छ नि झिसमिसे बिहान भने जस्तो होइन, त्यस्तो र साँझमा एक्टिभ हुन्छन्, तिनीहरूलाई चाहिँ क्रेपस्कुलर भनिन्छ। बाँकी राति हुन्छन्। र केही प्रजातिका जस्तो अमेरिकामा पाइने प्रख्यात चरा मध्येमा एउटा नर्दर्न हक आउल, जुन यो फोटो छ माथि, त्यो दिउँसो हन्टिङ गर्छ। उसले दिन दहाडे मजाले घाम लागेलामा हन्टिङ गर्छ। सो त्यसरी चाहिँ नि लाटोकोसेरोले दिउँसो आँखा नदेख्ने भन्ने चाहिँ होइन। अनि त्यो मान्छेले पनि हामीलाई ठ्याक्क दिउँसो लाटोकोसेरो खोजिरह भनेर सोधिरहेको थियो। अनि ठ्याक्क त्यो कुरा एक्सप्लेन गर्दै थिएँ मैले, अनि मलाई भिडियोको आइडिया आयो। लाटोकोसेरो बारे यो कुरा रमाइलो लाग्यो भने पक्कै पनि लाइक, सेयर र फलो गर्न नभुल्नुहोला। यस्तै कन्टेन्ट आउँदै गर्नेछ। धेरै धेरै धन्यवाद।